हो।
हाम्रो त पुरा भ्लग बनाउँदै हो।
आखे भन्दै थियो।
अनि तपाईँ पछाडिको गाडीलाई नि खिच्यौ त। अनि तिनीहरूले हामी पनि थियौँ भन्छन् नि भोलि पर्सि भ्लग हेरेर।
हामी चाहिँ आज घुम्नको लागि भनेर ह्याङ्गिङ गार्डन जाने तयारी गरिरहेको थियौँ। दाई भाउजू मिलेर चाहिँ चट्ट पारेर खानासाना बनाउनु भयो। अनि हामी अहिले चाहिँ खाना प्याकिङ गरेर घुम्नको लागि बाहिर निस्किरहेको छौँ। अब हामी टक्क गाडीमा बस्छौँ र हामी घुम्न जान्छौँ। दाई र ठुली बहिनी ठुली छोरी चाहिँ अघि नै गाडीमा पुग्नु भएको छ। हामी पनि पछि पछि गयौँ र सामानलाई गाडीमा प्याक गरिसकेर गाडीमा खाँदखुद पार्यौँ र मान्छे पनि गाडीभित्र पसेर हामी त्यहाँबाट ह्याङ्गिङ गार्डनको लागि निस्क्यौँ। दुबईको घाममा गाडीलाई बाहिर राखेपछि यस्तो तातो हुने रहेछ कि आगोले पोले जस्तो गाडीभित्र बसिसक्दाखेरि आथा। त्यो पछि अब जति तातो भए पनि हामी हाँसी मजा गर्दै गर्दै गाडीको एसी चलाएर त्यहाँबाट निस्क्यौँ। इन्टरनेसनल सिटीबाट हामी जदाफ निस्किने कुरा छ। जदाफमा पुगेर दिदीलाई पिक गरेपछि अनि हामी त्यहाँबाट फेरि ह्याङ्गिङ गार्डनको लागि अगाडि बढ्नेछौँ। हामीसँग अरू दुईवटा गाडीमा पनि दाइहरू आउँदै हुनुहुन्छ। सँगसँगै हामी फोनमा सम्पर्क गर्दै गर्दै कहाँ पुग्यो कता हो भन्दै भन्दै हामी बाटो लागिरहेका छौँ। अहिले हामी जदाफ जाँदैछौँ। अहिले हामी चाहिँ जदाफ आइपुगेका छौँ। दिदीको रुम नजिक नजिक आइपुगेको छ। दाइले दिदीलाई फोन गर्नुभएको छ अनि दिदी निस्किँदै हुनुहुन्छ। अब हामी त्यहाँ पुगेर दिदीलाई एकैछिन वेट गर्नेछौँ अनि दिदी निस्किएपछि हामी यहाँबाट ह्याङ्गिङ गार्डन सार्जाको लागि निस्किनेछौँ। दिदी पनि आइपुग्नु भयो। अनि दिदी आउँदै गर्दाखेरि चाहिँ मैले भिडियो गरेको देखेर पिटाइ खान्छस् भन्दै हुनुहुन्छ।
कहाँ निक्ल्यो कान्छी? आमा कति राम्रो आएको थियो। ननसेन्स देखायो तिमीलाई?
अब भने हाम्रो गाडी सिधा गएर ह्याङ्गिङ गार्डनमा रोकिनेछ। हामी ह्याङ्गिङ गार्डनको लागि निस्किएका छौँ सार्जा घुम्नको लागि। अनि अहिले हामी चाहिँ भेला भइसकेका छौँ र अब हामी जाँदैछौँ। हेरौँ के के देखिन्छ बाटोमा, देखिने कुराहरू सबै कुरा तपाईँहरूलाई देखाउँदै जानेछौँ। हामी गाडीमा हाँसी मजाक गर्दै गर्दै नाच्दै गाउँदै रमाउँदै हामी ह्याङ्गिङ गार्डनको लागि जाँदैछौँ। अर्को मेन कुरा भनेको चाहिँ एकदम खुला ठुलो ठुलो मरुभूमिहरू देख्न पाइने रहेछ अनि पहाडहरू देखिँदो रहेछ होइन। यो सबै कुराहरू तपाईँहरूले भिडियोमा हेर्दै हेर्दै जान सक्नुहुन्छ हामी सँगसँगै रमाउँदै रमाउँदै है त। विनोद दाइहरू चाहिँ अर्को गाडीमा हुनुहुन्थ्यो अनि दाइहरूलाई चाहिँ हामी फोन गर्दै गर्दै त्यहाँबाट रमाइलो गर्दै गर्दै गइरहेका थियौँ।
सबलाई त्यही देखा होला।
हाम्रो गाडी नम्बर W64302।
थाहा छ, निशान छ नि, डब्लु देखेपछि थाहा हुन्छ क्या तिम्रो।
हामी चाहिँ तिनवटा गाडीमा भए पनि अनि फोनको माध्यमबाट जोडिएर गफ गर्दै गर्दै गइरहेको थियौँ र एकदम रमाइलो साथ हाँसी मजाक गर्दै गर्दै। अनि त्यहाँ चाहिँ हाम्रो जाने बाटोमा चाहिँ एकदम अगाडि चाहिँ ट्राफिक जाम भनेर देखाइरहेछ म्यापमा। अनि एकदम छोटो बाटो, किलोमिटर थोरै तर मिनट चाहिँ एकदम धेरै देखाइरहेछ।
ए तपाईँ ठ्याक्कै हाम्रो पछाडि हुनुहुँदो रहेछ ल।
भेट्न लागे जस्तो छ। तिमीले त्यसो थाप्लो अप्रोचिङ हुँदै होला तिमी।
गाउँ देख्यो भने त्यही हो।
त्यही हो क्या, रातो टिन भएको।
यहाँ गइरहेको छ मान्छे।
यहाँबाट एउटा
यहाँ जाने हो।
हँ?
त्यो लगाउनु त्यहाँनिर अनि हेरौँ न त्यहाँनिर। त्यो रातो घरनिर थाप्लो लिएर आउनु है भित्र। त्यो छ कि छैन लोग्ने ठाउँ हेर्न अब।
गाडी देखेँ मैले क्या।
एउटा कालो गाडीको पछाडि अगाडि हुनुहुन्छ।
युटर्न।
एउटा ठुलो कालो गाडीको पछाडि अगाडि हुनुहुन्छ।
ल बधाई छ तपाईँलाई।
बधाई छ।
अब हाई भन्नुपर्छ।
त्यो ब्रिजनिर आउनु लाग्यो।
यल्ला follow me. Follow me.
किलोमिटर कम छ तर उस बढी भयो क्या।
सेभेन जानु भएन।
ए माथि गएकोमा हुन्छ नि त।
होइन, त्यता पनि छैन होला, अलि उता जाउँला, अलि अगाडि हेर। हाम्रो त पुरा भ्लग बनाउँदै यो।
आखे भन्दै थियो।
नि त्यो पछाडिको गाडीलाई नि खिच्यौ त। अनि तिनीहरूले हामी पनि थियौँ भन्छन् नि भोलि पर्सि भ्लग हेरेर।
निस्किँदै गरेको बनाउनुपर्छ।
होइन, जम्मा 14 मिनट देखाएको छ हौ अहिले त। हुन त त्यहाँ खबर पुग्यो होला क्या विनोद, त्यहाँ खबर पुग्यो होला शिवरात दाईहरू आउँदैछन् भनेर, त्यही भएर अनि बाटो खाली गरेर।
भाइ मिस्टर रियान आउँदैछ भनेर बाटो खाली गरिदियो भाइ।
अर्को डाँडा आयो।
एउटा झन्डा देखियो।
कति किलोमिटर
20।
37? ए नजिकै हो।
15 किलोमिटर ट्राफिक
त्यत्तिकै 82 रहन्छ।
अहिलेसम्म त्यस्तो ट्राफिक छैन। होइन, 82 नै हो।
ट्राफिक जामको कारणले चाहिँ अनि जिपिएसले चाहिँ एकदम धेरै टाइम फ्लक्चुएट गरिरहेको थियो, घरि 14 मिनट, घरि 54 मिनट, घरि 80 मिनट यस्तो गरेर गडबड गरेर देखाइरहेको थियो। ट्राफिक जाम एकदम धेरै छ भन्ने अगाडि भन्ने हामी अनुमान चाहिँ गरिरहेको थियौँ होइन। त्यही विषयलाई लिएर हामी हाँसी मजाक गर्दै गर्दै बिचमा खाना कता बसेर खाने कि यतै बसेर खाइदिउँ होला, लिएर गएको खाना फेरि उहाँ पुगुन्जेलमा सेलावेला भन्दै भन्दै हाँसी मजाक गर्दै गइरहेका थियौँ।
हेलो। ल फेरि 54 मिनट देखायो। 8 किलोमिटरमै 54 मिनट देखाइरहेको छ। ल।
आज के चाहिँ हुन्छ कि दाइ?
अनि यसले नि यिनीहरू फर्केर जाँदा भने पिर माने चाहिँ क्या हो?
खोइ कोनि।
आमा।
के?
8 मिनट बढेर 54 मिनट देखायो फेरि। यी फर्केर जान्छन् कि भन्ने डरले जिपिएसले, यी फर्केर जान्छन् भन्ने डरले जिपिएसले नि खेल्यो छै क्या हो?
अघि 8 मिनट देखाएको छ भने होइन?
8 मिनट देखाएको थियो, अहिले 7 किलोमिटर छ, 54 मिनट छ।
यहाँ अगाडि पुरै ट्राफिक।
अँ।
7 किलोमिटर नजिक नजिक आएछ, बरु बाटोमै रोकेर हिँडेर जाउँला।
अँ त नि, त्यही भयो यहाँ। हो भाइ। अँ, हकानिएर हेर यहाँ तल झर्ने ठाउँ रहन्छ क्या है। ए तिमीले खजुरका बुट्टा मुनि बसेर खाना भात खाएर जानु त।
होइन, यदि त्यति टाइम देखाइरहेको छ भने रोकेरै खाएरै जानुपर्छ।
सिस पार्कमा नि बस्ने त्यो के अरे केदाती पार्कमा पनि खाना, ह्याङ्गिङ गार्डनमा पनि बसेर खाने ठाउँ त छैन भन्दा सुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
बार्बिक्यू स्पोट छ भनेको छ यो अनलाइनमा।
है।
हजुर हजुर, ओके, दामी छ, दामी छ, दामी छ।
रमजानको सिद्धियो, अब उठेरै खाउँला नि।
अब 6 किलोमिटर मात्रै छ, 6 किलोमिटर त हिँडेर।
दाइ, यदि 1 किलोमिटर आउँदा पुरै पुग्यो भने हिँडेरै जाउँला।
ट्राफिक अब ठ्याक्कै सुरु भयो अब।
ट्राफिक सुरु भयो देखा।
जिपिएसको हिसाबले ट्राफिक सुरु हुनुपर्छ अब। ए भयो, लायो यी डबल ब्रेक। ल खाना पस्केर खाऊ।
गाडीमै खाने बेला भयो।
गाडीमा पेट्रोल भरेर ल्याऊ नि होइन?
हजुर हजुर, फुल छ।
ल ल।
नत्र होटलमा सारौँ नि।
हो।
अब ट्राफिक भएछ।
यहीँबाट छ। सकियो अब रोड बलक। अब रोड बलक। कार पार्किङ ठाउँ पनि छैन रोड।
यति रोक्नुपर्छ क्या?
बाबा यल्लोबाट अगाडि गएर फेरि
कता येलोमा जाँदै हुनुहुन्छ तपाईँ?
होइन होइन, येल्लोमा जानु लागेको होइन। वादी अल हेलो टनल भनेर रहेछ क्या त्यहाँ।
बाबाको गाडी अट्न पनि पर्यो नि येल्लोमा।
त्यहाँ टनल रहेछ क्या कि त्यही टनलभित्र गएर खाना खाने यो शीतलो नि हुन्छ।
टनलभित्र?
हावा चाहिँ हावा चलेन भने त पाकिन्छ होला, दममा राखे जस्तो हुन्छ होला हामीलाई।
बिदाको समयमा एकदम नाम चलेको ह्याङ्गिङ गार्डन भएर होला पर परसम्म गाडीको लाइनहरू चाहिँ एकदम धेरै टाइम देखाइरहेको छ। 7 किलोमिटरको लागि 54 मिनट भनेको त एकदमै धेरै टाइम हो नि त। अनि यत्रो लामो समयसम्म गाडीको जाममा बसेर हामी चाहिँ हेर्न गइरहेको छौँ कस्तो छ ह्याङ्गिङ गार्डन।
होइन, कसरी झुन्डिएको छ भन्ने कौतूहलता एकदम मनमा छ। त्यही कुरालाई सल्लाह गर्दै गर्दै होइन कि फर्क्यौँ कि भनेर के गरौँ भन्दा भन्दै होइन हिँडिसकेपछि हामी पुग्नुपर्छ भनेर सल्लाह गर्दा गर्दै बिस्तारै बिस्तारै हामी पाइला सार्दै सार्दै गइरहेका छौँ। अनि पुग्छौँ हामी। ह्याङ्गिङ गार्डन कस्तो छ एकदम तपाईँहरू पनि हेर्नु होला होइन, हामी देखाउँछौँ कस्तो छ। म भिडियोलाई अगाडि त्यहाँ पनि पुगेर हाम्रो एक्साइटमेन्ट एकदम बढेको छ। ओहो यति धेरै मान्छे गइरहेछन् भने चाहिँ कस्तो चाहिँ होला त होइन, त्यस्तो भएर एकदम कौतूहलता जागिरहेछ।
उनीहरू पनि यसरी आउँदैन।
अब चाहिँ नजिक नजिक आइपुग्यो जस्तो भयो।
यति एकैछिन 5 मिनट भयो भने सल्लाह खुल्यो के अरे
10 मिनट
400 मिटर चाहिँ सट्टै गयो है।
करिब आधी घन्टाको।
सबिना अब लिएर नहिँड, यी पठाने मात्रै छन्, टुक्राउलान् फेरि।
अहिले चाहिँ हामी ह्याङ्गिङ गार्डन आइपुगेका छौँ। यो यात्रा चाहिँ हाम्रो अब पार्किङ खोजीको लागि हो। यस्तो लामो लाइन लागेर गाडीहरू आएका छन्, पार्किङ गर्ने एउटा ठाउँ छैन। लोवर त सायद फुल भएर होला, हामीलाई यता ट्राफिकले अप्पर पार्किङतिर पठाइदियो, अप्पर रोडतिर। अनि हामी यतातिर आइरहेछौँ। अब अगाडि कहाँसम्म पार्किङ नपाइने हो, हामी पार्किङ हेर्दै हेर्दै गइरहेछौँ। कहीँ पार्किङ पाइहालेदेखि सजिलो हुन्थ्यो भन्दै भन्दै जाँदा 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 ह्याङ्गिङ गार्डन यति हामी छोडेर तल पुगिसक्यौँ, पार्किङ कहीँ छैन, पार्किङ कहीँ छैन, कहीँ न कहीँ त होला यसको अन्तिम बिन्दुमा भयो भने लगेर राखौँ भनेर हामी पार्किङ खोज्दै खोज्दै गइरहेछौँ अहिले चाहिँ। अनि पाइन्छ होला कतै न कतै, यहाँनिर पार्किङ छ कि भनेर हेऱ्यौँ तर पाएनौँ। अब बल्ल बल्ल हामीले पार्किङ पायौँ। अब चाहिँ यहीँनिर ओर्लिएर ल अब चाहिँ यहीँनिर खानासाना खाएर हामी केही गरौँला भनेर हामी चाहिँ बस्यौँ यहीँनिर।
ल आइयो टक्कै। अब कहाँ बसेर खाने भन्ने सल्लाह भइरहेको छ यहाँ चाहिँ। अब जहाँ खाए नि हो, हामी आइपुगिहाल्यौँ। ओ कान्छो, ओ कान्छो, हाई गाइज भनिदेऊ त, हाई गाइज भनिदेऊ।
अनि सबैजना मिलेर चाहिँ अब यहीँनिर बसेर खाने भनेर ल्याएको ओछ्याउनेहरूलाई चाहिँ टक्क टक्क मिलाउन थाल्नुभयो। म चाहिँ सबैजनाले ओछ्याउँदै गरेको भिडियो खिचिरहेको थिएँ, किनभने अब तपाईँहरूलाई देखाउनु पनि पऱ्यो नि त हामीले यस्तो यस्तो गऱ्यौँ भनेर होइन। अनि सबैजना चाहिँ त्यहाँ भयौँ। अनि केटाकेटीहरू पुरा खेलिरहेको थिए आफ्नै सुरुमा।
के गर्न लाग्नुभयो त? गङ्गटा पोल्न लाग्नुभयो क्या हो? नेपालमा त खेतको डिलतिर यसरी गङ्गटा पोल्छ नि त।
हो त्यही हो, क्याप्चर पोलिसी जान्छु एकछिन पछाडि खाउला है।
ल गङ्गटा
अनि सबैजना ल्याएको खानेकुराहरू एक ठाउँमा राखेर अब चाहिँ खाने यहीँ बसेर भनेर सबैजना अरूले भाग लगाउन थाल्नुभयो, अरूले पनि साथ सहयोग गर्नुभयो र सबैजना मिलेर चाहिँ भाग लगाइसकेर चाहिँ अब हामी खान थालेका छौँ। खाना चाहिँ एकदम मिठो बनेको थियो होइन। अनि हामी सबैजनालाई चाहिँ भाग लगाइसक्नु भयो। अनि त्यो पछाडि चाहिँ हामीले खायौँ। अनि त्यो पछाडि भाग लगाउने भान्से भाउजू दिदीहरू पनि बसेर चाहिँ खाना खान थाल्नुभयो। अनि उहाँहरू खाना खान बस्दा चाहिँ हामी चाहिँ बाहिर बसेर जिस्काइरहेको थियौँ।
भाइ हाम्रो त ध्यान छ।
हो
मासुमा खाना
हो, उहाँ चाहिँ सबलाई भाग लगाइसकेर लास्टमा बस्नुभयो।
मासु खाना
भान्से भइसक्यो।
भान्से भएपछि लास्टै फाइदा हुन्छ।
तिमीले भाँडै नखान कहिल्यै नछोड्नु।
अनि जहाँ गए नि अगाडि सर भान्से लागिहाल्नुहुन्छ, यस्तो मेहनती मान्छे कहाँ भेट्ने हो र?
आमा
म अगाडिले हात चाट्छ अरे भन्छ नि त। यहाँ चाहिँ भान्से लाग्नेले भाँडो चाट्छ भने जस्तो भयो के अरे। ल अब चाहिँ हाम्रो खाइपी सब सकिसकेपछि हामी लाग्यौँ अब बाटो। अब के गार्डन रे नानी? कुन गार्डन रे?
Hanging garden.
Hanging garden जानु लाग्यो हामी। हाम्रो एक टोली पछाडि आउँदैछ। खै खै हाम्रो दाइ अगाडि जाँदै हुन्छ हाम्रो साने। ल हेलो साने भन। अहिले त सबैको अनुहार उज्यालै छ नि, पुग्दा ओर्दा कस्ता हुने पनि थाहा छैन।
पुग्दै हुन्छ।
हो तपाईँले येलो लाइन छुनुभयो। Police police. Sabina अहिले त मलाई भित्र त चना चटकट पानीपुरी पानीपुरी।
यहाँ पनि राम्रो रहेछ भाइ।
हजुर म सन्चै छु।
तिमी सन्चै छौ?
हजुर
हाम्रो भाइले एउटा स्टिक काँडा फेला पारेर तातो भएर।
खै एउटा झोलामा झुन्डिरहेको थियो, धेर झोलामा झुन्ड्यो, अब हातमा बोक्नु मेला भनेर आज लिएर हिँड्यो हो। बालकुमारी अगाडि ह्याङ्गिङ गार्डनको बाटोमा यहाँ एउटा दुबो गार्डन रहेछ, वरिपरि फुल लगाएको।
एकछिन बसौँ न यो घाँसमा। साँच्ची बसिदिन्छु म त। साँच्चै कस्तो आनन्द होला जस्तो छ। एकछिन यो घाँसमा बसेर जाने हो कि घाँस भातकासित माथि माथि आइछन् क्या।
अनि कहिले पुग्ने हो दाइ? पुगिन्छ आज?
पुगिन्छ क्या, यहीँ 11 मिनट हो।
ए ए
तल लक गर्ने होला नि, लक त।
ल, हामी अहिले ह्याङ्गिङ गार्डनको नजिकै एकदम छेउमा छौँ। अनि यो चाहिँ यहाँ नजिकैको पार्क हो। यो यसरी नै माथि माथि फुलहरू फुलाएको रहेछ, ह्याङ्गिङ देखेको छैन। अहिले त्यहीँ पुगेर मजाले घुमाउने हो है त। झन्डै 4 घन्टाको बाटो लगाएर आएको ह्याङ्गिङ गार्डन यही होला।
त्यसै नकाट के
भाउजू, त्यत्रो बाटो आइसकेपछि कस्तो फिल भइरह?
लास्टमा आएर बोरिङ फिल भइरहेको छ मलाई त।
ओ my God भन्छ।
ओ my God भइरहेको छ, बिजुलीको झड्का झडक झडक।
यो हेर्न पनि, यो हेर्न मान्छे किन आइरहेछन् भन्ने जस्तो भयो।
मेरो फोन कसलाई।
नेपालको भित्ता हरेक भित्ता यस्तो हुन्छ नि है।
अँ भाइ, हाम्रो त यहीँको छोरो नि हुन्छ यस्तै उता अलि उतापट्टि।
हो।
हामी चाहिँ अनि ह्याङ्गिङ गार्डन पुगेर अनि त्यहाँबाट चाहिँ हेर्न थाल्यौँ। हेर्दाखेरि चाहिँ सुरुमा त बाहिरबाट हेर्दाखेरि त बेकारै आइएछ यत्रो लामो बाटो भनेर बस्नु भएको थियो, तर हामी भित्र जब छिर्यौँ, भित्र छिरिसकेपछि राम्रो रहेछ, सबै घाँसहरू रहेछ, माथि माथि सिँढी बनाएको रहेछ, त्यहाँ गएर फुलबारीहरू बनाएको, पानीको झरनाहरू बनाएको रहेछ, एकदम हेर्नको लागि रमणीय स्थान नै रहेछ। सुरुमा बाहिरबाट हेर्दाखेरि चाहिँ बेकार आयो जस्तो भएको थियो हामीलाई, तर भित्र छिर्दाखेरि यति धेरै क्राउड थियो, यति धेरै क्राउड थियो, छुट्टीको बेला पनि भएर होला। अनि नयाँ ठाउँ यो हेर्दाखेरि थाहा हुन्छ क्या मान्छेहरू घुम्नको लागि कति लालायित छ, मतलब नयाँ ठाउँ भयो भने कति मान्छे घुम्छ। पर्यटन विकास गर्न हरेक ठाउँले जरुरी छ। नेपालमा पनि यसरी पर्यटन विकास गर्ने हो भने यस्तो घुम्ने ठाउँ चाहिँ नेपालमा जताततै बन्छ क्या।
ल टक्क त्यो पनि हेरियो होइन, अब डान्स पनि हेरिहाल्यो। यही रहेछ यहाँको मूल भनेको यो सिँढीहरू रहेछ, सिँढीहरू चढ्ने, भित्रभित्र छेउमा जाने, फुलहरू हेर्ने रहेछ हौ।
अनि त्यहाँ पुगेर चाहिँ अर्को नयाँ कुरा हेर्न पाएको भनेको चाहिँ अरबी पोसाकमा अरबीहरूले गरेको नृत्य, उनीहरूको आफ्नो पहिचान झल्काउनको लागि त्यो मानिसहरूको क्राउडको बिचमा भर्खर भर्खर रमादान सकिएको भएर होला यसरी चाहिँ आफ्नो संस्कृतिलाई उनीहरूले झल्काइरहेका थिए। त्यो पनि हेर्न पाउने अवसर पाइयो। दाइ भाउजू दिदीहरू चाहिँ उतापट्टि गएर चाहिँ फोटोसोटो खिच्न थाल्नुभयो। अनि उहाँहरू चाहिँ गलियो भनेर बसिदिइरहनु भएको थियो। म चाहिँ एकदम सबैतिर पुग्नु पऱ्यो, तपाईँहरूलाई पनि लिएर जानु पऱ्यो एकचोटि। अब यहाँसम्म आइसकेपछि एकचोटि हेरौँ ह्याङ्गिङ गार्डन, तपाईँहरूलाई पनि देखाउँ भनेर सबैतिर घुम्न गएँ। माथि माथितिर पनि गएँ, सिँढीहरू पनि चढेँ, अनि त्यो पानीको भ्यू पनि हेरियो। राति पुगेपछि लाइट जुन बल्छ त्यो पनि हेर्न गइयो। अनि अन्तिममा चाहिँ मैले तपाईँहरूको लागि भनेर अरबीहरूको जुन डान्स मैले हेर्ने अवसर पाएको थिएँ त्यो पनि राखिदिएको छ, त्यो हेर्नु होला। र अहिलेको लागि चाहिँ अब यस्तै यस्तै हो यो डाँडाहरू हेर्नु होला। यो भिडियोमा मैले जतिसम्म म हिँड्न सकेँ, जहाँ जहाँ बाटो भेटेँ त्यहाँ त्यहाँ गएर चाहिँ तपाईँहरूलाई मैले यहाँनिरको दृश्य देखाएको छु, त्यसलाई हेर्नुहोस् र लास्टमा त्यो नृत्यलाई हेरेर रमाइलो गर्नुहोला।
के के देख्नुपर्छ? ओइ बार बार चढ्दा फोटो खिचिराख्नु भएको के के देख्न पर्ने हो र यो? गार्डनको फ्लावर यस्तै हो। ठिकठाक देखिन्छ। गोरु त माथि आएर भुइँतिर हेर्दा पो राम्रो देख्दो रहेछ त। ल यहाँबाट अलिक देखिने रहेछ।
وين والعيد شوفت عندي 10 أعياد، وافرح تشوفه لو من بعيد، وافرح تشوفه لو من بعيد. شفت الوقت حاكم بالابعاد، كل يوم شوقي يزيد